ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल माघ 8 गते मंगलबार, तदनुसार 21 जनवरी 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बिहान सबेरै उठेर बाबासँग मिठो मिठो रूह रिहान गर। बाबाले जुन शिक्षा दिनुभएको छ त्यसको चिन्तन गर। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बिहान सबेरै उठेर बाबासँग मिठो रुहानी कुराकानीहरू गर्नु छ। साथै बाबा भन्नुहुन्छ कि बाबाले जुन हामी बच्चाहरूलाई शिक्षा दिनुभएको छ त्यो शिक्षाको चिन्तन गर्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, सारा दिन खुसी खुसीमा बितोस् त्यसको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? सारा दिन खुसी खुसीमा बितोस् त्यसको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, दिनहुँ अमृत बेला उठेर ज्ञानका कुरामा रमण गर, आफूले आफैसँग कुरा गर, सारा ड्रामाको आदि मध्य अन्त्यलाई स्मरण गर। बाबालाई याद गर्यो भने सारा दिन खुसीमा बित्छ। विद्यार्थीले आफ्नो पढाइको रिहर्सल गर्छन्। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले पनि रिहर्सल गर। बाबा हामीलाई प्रश्न उत्तरमा बताउनुहुन्छ कि सारा दिन खुसीमा बितोस् त्यसको लागि हामी बच्चाहरूलाई बाबाले कुन युक्ति दिनुभएको छ त भन्दा बाबा भन्नुहुन्छ, दिनहुँ अमृत बेला उठेर ज्ञानको चिन्तन मनन गर्नु छ। ज्ञानका कुराहरूमा आफैले आफैसँग रमण गर्नु छ, आफैले आफैसँग कुरा गर्नु छ। बाबा भन्नुहुन्छ, सारा ड्रामाको आदि मध्य अन्त्यलाई स्मरण यदि गर्छौँ, बाबालाई याद गर्छौँ भने नै सारा दिन खुसीमा बित्नेछ। त बाबा भन्छ, सम्पूर्ण दिनको सुरुवात भनेको अमृत वेलाबाट हुन्छ भने अमृत वेला नै जब शुभ रहन्छ, ज्ञानमय रहन्छ, खुसी खुसीमा जब हामी बिताउँछौँ अमृत बेला भने तब दिन पनि हाम्रो खुसीको साथमा बित्ने रहेछ। त बाबा भन्नुहुन्छ, विद्यार्थीले आफ्नो पढाइको रिहर्सल गर्छन् बिहानको समयमा पनि भने बाबा हामी बच्चाहरूलाई पनि भन्नुहुन्छ कि तिमी बच्चाहरू पनि रिहर्सल गर। गीत छ, आज अंधेरे में है इंसान। ओम शान्ति। मिठा प्यारा सिकेलिँदै बच्चाहरूले गीत सुन्यौ। तिमीहरू भगवानका बच्चा हौ नि, तिमीलाई थाहा छ भगवानले हामीलाई मार्ग देखाइरहनु भएको छ। उनीहरूले पुकारिरहन्छन्, हामी अन्धकारमा छौँ भन्छन्, किनकि भक्ति मार्ग हो नै अन्ध्यारो मार्ग। भक्तहरूले भन्छन्, हामी हजुरसँग भेट्नको लागि भड्किरहेका छौँ। कहिले तीर्थहरूमा, कहिले कहीँ दान पुण्य गर्छन्, मन्त्र जप्छन्, अनेक प्रकारका मन्त्र दिन्छन्, फेरि पनि हामी अन्धकारमा छौँ भन्ने कुरा कसैले कहाँ जान्दछन् र उज्यालो कुन चिजलाई भनिन्छ केही पनि बुझ्दैनन्, किनकि अन्ध्यारोमा छन्। अहिले तिमी त अन्ध्यारोमा छैनौ, अहिले तिमी त अन्ध्यारोमा छैनौ। तिमी आउन त यस वृक्षमा पहिला सुरुमै आउँछौ, नयाँ दुनियाँमा गएर राज्य गर्छौ, फेरि सिँढी उत्रिन्छौ। त्यसको बीचमा इस्लामी, बौद्धी, क्रिस्चियन आउँछन्। अहिले बाबाले फेरि कलमी लगाइरहनु भएको छ। सबेरै उठेर ज्ञानका यस्ता यस्ता कुरामा रमण गर्नुपर्छ। यो नाटक कति अद्भुत छ। यस ड्रामाको फिल्म रिलको अवधि छ 5000 वर्ष। सत्ययुगको अवधि यति, त्रेताको अवधि यति। बाबामा पनि यो सारा ज्ञान छ नि, दुनियाँमा अरू कसैले जान्दैन। त बाबा भन्नुहुन्छ, 5000 वर्षको यो नाटकमा सतयुगको अवधि कति छ, त्रेताको कति छ, द्वापरको र कलयुगको कति कति छ, त्यो पनि बाबाले बताउनु भएको छ, जुन 1250 वर्ष बराबर रहेको हुन्छ। बाबा भन्नुहुन्छ, जुन कुरा भने अब फेरि दुनियाँको मनुष्य आत्माहरूलाई थाहा छैन, त्यसैले बच्चाहरूले सबेरै उठेर एक त बाबालाई याद गर्नु छ अनि खुसीले ज्ञानको स्मरण गर्नु छ। अहिले हामीले सारा ड्रामाको आदि मध्य अन्त्यलाई जानिसकेका छौँ। बाबा भन्नुहुन्छ, कल्पको अवधि नै 5000 वर्षको हो। मनुष्यहरूले लाखौं वर्ष भनिदिन्छन्। यो नाटक पनि अचम्मको छ। बाबा बसेर जुन शिक्षा दिनुहुन्छ यसलाई फेरि उग्राउनु पर्छ, रिहर्सल गर्नुपर्छ। विद्यार्थीले पढाइको रिहर्सल गर्छन् नि। तिमी मिठा प्यारा बच्चाहरूले सारा ड्रामालाई जानिसकेका छौ। बाबाले कति सहज रीतिले बताउनु भएको छ, यो अनादि अविनाशी ड्रामा हो। यसमा जित्छन् अनि फेरि हार्छन्। अब चक्र पुरा हुन्छ, हामी अब घर जानु छ। बाबाको आज्ञा मिलेको छ, म बाबालाई याद गर। बाबाको आज्ञा हामी बच्चाहरूलाई मिलेको छ। बाबा भन्नुहुन्छ कि बच्चे, म पिता परमात्मालाई याद गर भनेर। यो ड्रामाको ज्ञान एक बाबाले नै दिनुहुन्छ। नाटक कहिल्यै लाखौं वर्षको हुन्छ र कसैलाई याद पनि रहँदैन। चक्र 5000 वर्षको छ, जुन कुरा सारा तिम्रो बुद्धिमा छ। यो कति राम्रो हार र जितको खेल हो। सबेरे उठेर यस्ता यस्ता ख्याल चलाउनु पर्छ। हामीलाई बाबाले रावणमाथि विजयी बनाउनुहुन्छ। सबेरे सबेरे उठेर आफूसँग यस्ता यस्ता कुरा गर्यो भने बानी बस्छ। यस बेहदको नाटकलाई कसैले जान्दैन। कलाकार भएर पनि आदि मध्य अन्त्यलाई जानेका छैनन्। अहिले हामी बाबाद्वारा लायक बनिरहेका छौँ। बाबाले आफ्ना बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। आफू समान मात्र कहाँ हो र? बाबाले त बच्चाहरूलाई आफ्नो काँधमा चढाउनुहुन्छ। अर्थात् बाबाले त हामी बच्चाहरूलाई आफूभन्दा पनि उच्च बनाउँदै हुनुहुन्छ भने बाबाको बच्चाहरूसँग कति प्यार छ, कति राम्रो तरिकाले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, म तिमीहरूलाई विश्वको मालिक बनाउँछु, म बन्दिन, तिमी बच्चाहरूलाई बनाउँछु। तिमी बच्चाहरूलाई फूल बनाएर फेरि टिचर बनेर पढाउँछु। फेरि सद्गतिको लागि ज्ञान दिएर तिमीलाई शान्तिधाम सुखधामको मालिक बनाउँछु। म त निर्वाण धाममा बस्छु। बाबा त निर्वाण धाममा रहनुहुन्छ भने हामी बच्चाहरूलाई सुखधाममा पठाउनुहुन्छ विश्वको मालिक बनाएर। बाबा भन्नुहुन्छ, लौकिक पिताले पनि मेहनत गरेर धन कमाएर सबै कुरा बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थमा गएर भजन आदि गर्छन्। तर यहाँ त बाबा भन्नुहुन्छ, यदि वानप्रस्थ अवस्था भएको छ भने बच्चाहरूलाई सम्झाएर तिमी यस सेवामा लाग्नुपर्छ, फेरि गृहस्थ व्यवहारमा फस्नु छैन। तिमीले आफ्नो र अरूको कल्याण गर्दै जाऊ। अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई वाणीभन्दा पर लैजानको लागि। अपवित्र आत्मा त जान सक्दैन। यो ज्ञान बाबाले सम्मुख बसेर सम्झाइरहनु भएको छ। आनन्द पनि सम्मुखमा नै हुन्छ। त्यहाँ त फेरि बच्चाहरूले बसेर सुनाउँछन्, यहाँ बाबा सम्मुख हुनुहुन्छ, त्यसैले त मधुबनको महिमा छ नि। बाबा भन्नुहुन्छ, सबेरे उठ्ने बानी बसाल। भक्ति पनि सबेरे उठेर गर्छन्, तर त्यसबाट वर्षा त मिल्दैन। वर्षा मिल्छ रचयिता बाबाबाट, कहिल्यै रचनाबाट वर्षा मिल्न सक्दैन। त्यसैले भन्छन्, हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौँ। यदि उनीहरूले जानेका भए त्यो परम्परा चल्दै आउँथ्यो। बच्चाहरूले यो पनि सम्झाउनु छ, हामी कति श्रेष्ठ धर्मका थियौँ, फेरि कसरी भ्रष्ट धर्म कर्म भ्रष्ट बनेका छौँ। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले यो पनि दुनियाँको आत्मालाई सम्झाउनु छ कि हामी कति श्रेष्ठ धर्मका पहिला थियौँ भने अहिले कसरी धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छौँ। मायाले बुद्धिमा गोदरेजको ताला लगाइदिन्छ, त्यसैले भगवानलाई भन्छन्, हजुर बुद्धिवानहरूको पनि बुद्धि हुनुहुन्छ। यिनको बुद्धिको ताला खोल्नुहोस्। अहिले त बाबाले सम्मुख बसेर सम्झाइरहनु भएको छ, म ज्ञानको सागर हुँ, तिमीलाई यिनीद्वारा सम्झाउँछु। अर्थात् ब्रह्माको आधार लिएर शिव बाबा ज्ञानको सागरले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कुन चाहिँ ज्ञान? यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान जुन कुनै पनि मनुष्यले दिन सक्दैन। बाबा भन्नुहुन्छ, सत्सङ्ग आदिमा जानुभन्दा त स्कुलमा पढ्नु राम्रो हो। पढाइ आम्दानीको स्रोत हो। सत्सङ्गमा त केही पनि मिल्दैन। दान पुण्य गर, यो गर, भेटिराख, खर्च नै खर्च हुन्छ। पैसा पनि राख, शिर पनि झुकाऊ, निधार नै खिइन्छ। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई जुन ज्ञान मिलिरहेको छ त्यसलाई स्मरण गर्ने बानी बसाल अनि अरूलाई पनि सम्झाउनु छ। बाबा भन्नुहुन्छ, यो ज्ञानको स्मरण गर्ने, स्मृतिमा ल्याउने, बारम्बार दोहोऱ्याउने बानी बसाल्नुपर्छ। मनमा नै ज्ञानको मनन चिन्तन चलिरहनु छ अनि फेरि अरूलाई पनि सम्झाउनु छ। बाबा भन्नुहुन्छ, अहिले तिम्रो आत्मामा बृहस्पतिको दशा छ। वृक्षपति भगवानले तिमीलाई पढाइरहनु भएको छ। तिमीलाई कति खुसी हुनुपर्छ। भगवानले पढाएर हामीलाई भगवान भगवती बनाउनुहुन्छ। अहो, यस्ता बाबालाई जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। यस्ता यस्ता विचार सागर मन्थन गर्ने बानी बसाल्नुपर्छ। दादाले हामीलाई यी बाबाद्वारा वर्षा दिइरहनु भएको छ। स्वयं भन्नुहुन्छ, मैले यस रथको आधार लिन्छु। तिमीलाई ज्ञान मिलिरहेको छ नि। ज्ञान गङ्गाहरूले पवित्र बनाएर पावन बनाउँछन् कि गङ्गाको पानीले? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी विश्वका सच्चा सच्चा सेवा गर्छौ। बाबा भन्नुहुन्छ कि बच्चाहरू, तिमीले विश्वको सच्चा सच्चा सेवा गर्छौ। ती समाजसेवीहरूले त हदको सेवा गर्छन्। यो हो रुहानी सच्चा सेवा। भगवान उवाच। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, बाबा सम्झाउनुहुन्छ, भगवान पुनर्जन्म रहित हुनुहुन्छ। श्रीकृष्णले त पुरा 84 जन्म लिन्छन्। उनको नाम गीतामा राखिएको छ, नारायणको किन राख्दैनन्? श्रीकृष्ण नै नारायण बन्छन्, यो पनि कसैलाई थाहा छैन। श्रीकृष्ण राजकुमार थिए, फेरि राधासँग स्वयंवर भयो। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, जान्दछौ कि शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर सद्गुरु पनि हुनुहुन्छ, सद्गति दिनुहुन्छ। उच्चभन्दा उच्च भगवान शिव नै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो निन्दा गर्नेले उच्च स्थान पाउन सक्दैन। बाबा भन्नुहुन्छ, जसले बाबाको निन्दा गर्छ, गराउँछ, उसले कहिले पनि कहीँ उच्च स्थान पाउन सक्दैन। बच्चाहरूले पढेनन् भने मास्टरको इज्जत जान्छ। बाबा भन्नुहुन्छ, तिमीले मेरो इज्जत नगुमाउनु, पढ्दै जाऊ, लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। फेरि ती गुरुहरूले आफ्नो लागि भनिदिन्छन्, जसकारण मनुष्यहरू डराउँछन्। सद्गुरुका निन्दक ठहर नपाए। सद्गुरुको निन्दा जसले गराउँछ उसले कहीँ पनि उच्च स्थान पाउँदैन भनेर फेरि गुरुहरूले आफ्नो लागि भनिदिएका छन्। त्यसैले मनुष्यहरू डराउँछन्, सम्झन्छन् कुनै श्राप नमिलोस्, गुरुबाट मिलेको मन्त्र नै सुनाइरहन्छन्। सन्यासीहरूसँग सोध्न सक्छौ, तपाईँले घरबार कसरी छोड्नुभयो? भन्छन्, यी व्यक्त कुरा नसोध। अरे किन बताउनुहुन्न? हामीलाई के थाहा तपाईँ को हुनुहुन्छ? तीक्ष्ण बुद्धि भएकाले यस्तो कुरा गर्छन्। अज्ञान कालमा कसै कसैलाई नशा हुन्छ। स्वामी रामतीर्थका अनन्य शिष्य स्वामी नारायण थिए। उनका किताब आदि बाबाले पढेका छन्। बाबालाई यो सबै पढ्ने शौक हुन्थ्यो। सानै उमेरमा वैराग्य आउँथ्यो। एकचोटि सिनेमा हेरे अनि वृत्ति खराब भयो।
साधुपना परिवर्तन भयो। त्यसैले अहिले बाबाले सम्झाउनुहुन्छ ती सबै गुरु आदि हुन् भक्ति मार्गका। सर्वका सद्गतिदाता त एउटै हुनुहुन्छ जसलाई सबैले याद गर्छन्, गायन पनि गर्छन्। मेरो त एक गिरधर गोपाल, दोस्रो न कोही। गिरधर श्री कृष्णलाई भन्छन्, वास्तवमा गाली यी ब्रह्माले खान्छन्। श्री कृष्णको आत्मा अन्त्यमा गाउँलेका छोरा तमोप्रधान बनेपछि मात्र गाली खान्छन्। बाबा भन्नुहुन्छ कि वास्तवमा त यिनै श्री कृष्णको आत्मा हुन् नि, गाउँमा हुर्केका हुन्, चल्दा चल्दै ब्राह्मण फस्यो, अर्थात् बाबाले प्रवेश गर्नुभयो, कति गाली खाए। त कति मान प्रतिष्ठा थियो लेखराज दादाको, तर जबदेखि परमात्माको प्रवेश त उहाँको शरीरमा हुन गयो तबदेखि नै अनेक गाली गलोच उहाँले खानु पर्यो, अनेक निन्दा उहाँले सहनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ कि कति गाली खाए, अमेरिकासम्म हल्ला गयो, ड्रामा अद्भुत छ, अहिले तिमीलाई थाहा छ, त्यसैले खुसी हुन्छ। बाबा सम्झाउनुहुन्छ यो चक्र कसरी घुम्छ, हामी कसरी ब्राह्मण थियौँ, फेरि देवता, क्षत्रिय, वैश्य, शूद्र बन्यौँ। यो 84 को चक्र हो। यो सारा स्मृतिमा राख्नु छ, रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नु छ, जुन कसैले पनि जान्दैन। तिमी बच्चाहरूले जान्दछौ हामी विश्वको मालिक बन्छौँ, यसमा कुनै मेहनत त छैन। यस्तो कहाँ भन्नुहुन्छ र? यसरी आसन आदि लगाऊ। हठयोग यस्तो सिकाउँछन् जुन कुरै नसोध, कसै कसैको दिमाग नै बिग्रिन्छ। बाबाले कति सहजै कमाई गराउनुहुन्छ। यो हो 21 जन्मको लागि सच्चा कमाई। त बाबाले हामी बच्चाहरूलाई रुहानी ड्रिल गराउनुहुन्छ, रुहानी एक्सर्साइज गराउनुहुन्छ, न कि शारीरिक एक्सर्साइज, न कि कुनै हठयोग आदिको आसन लगाउनको लागि भन्नुहुन्छ। त्यसरी बाबा भन्नुहुन्छ यो हो 21 जन्मको लागि सच्चा सच्चा कमाई। तिम्रो हत्केलामा स्वर्ग छ। बाबाले बच्चाहरूको लागि स्वर्गको सौगात ल्याउनुहुन्छ। यसरी अरू कुनै मनुष्यले भन्न सक्दैन। बाबाले नै भन्नुहुन्छ, यिनको आत्माले पनि सुन्छ। बच्चाहरूले सबेरै उठेर यस्ता यस्ता कुरा, यस्ता यस्ता विचार गर्नुपर्छ। भक्तहरूले पनि सबेरै गुप्त माला जप्छन्, त्यसलाई गौमुख भन्छन्। त्यसभित्र हात हालेर माला जप्छन्, राम राम, मानौ बाजा बज्छ। वास्तवमा गुप्त त यो हो, बाबालाई याद गर्नु छ। अजपाजप यसलाई भनिन्छ। यसमा खुसी हुन्छ। यो ड्रामा कति अद्भुत छ। यो बेहदको नाटक हो जुन तिमी बाहेक अरू कसैको बुद्धिमा छैन। तिमीहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार छ। सबैको एक रस छैन ज्ञान बुद्धिमा, सबैको नम्बरवार पुरुषार्थ अनुसार भरिएको छ। त बाबा भन्नुहुन्छ छ धेरै सहज, हामीलाई त अब भगवानले पढाउनुहुन्छ, केवल उहाँलाई नै याद गर्नु छ। वर्षा पनि उहाँबाट नै मिल्छ। यी बाबाले त एकैचोटि सबै कुरा छोडे, किनकि बाबाको प्रवेश त भएको थियो नि। सबै कुरा यी माताहरूलाई अर्पण गरिदिए। बाबाले भन्नुभयो यति ठूलो स्थापना गर्नु छ, सबै यस सेवामा लगाइदेऊ, एक पैसा पनि कसैलाई दिनु छैन। यति नष्टमोहा हुनुपर्छ। लक्ष्य उच्च छ। मीराले लोकलाज विकारी कुलको मर्यादा छोडिन्, त्यसैले उनको कति नाम छ। यी बच्चीहरूले पनि भन्छन् हामीले विवाह गर्ने छैनौँ, लखपति भए पनि जे भए पनि हामीले त बेहदका बाबासँग वर्षा लिन्छौँ। यस्तो नशा चढ्नुपर्छ। बेहदका बाबा बसेर बच्चाहरूको श्रृङ्गार गर्नुहुन्छ। आत्माको श्रृङ्गार बाबा बसेर हामी बच्चाहरूको गर्दै हुनुहुन्छ।
यसमा पैसा आदिको कुनै आवश्यकता छैन। विवाहको दिनमा वनवासमा बसाउँछन्, पुराना फाटेका कपडा आदि पहिराउँछन्, फेरि विवाहपछि नयाँ कपडा गहना आदि पहिराउँछन्। उहाँ बाबा भन्नुहुन्छ, मैले तिमीलाई ज्ञान रत्नहरूले श्रृङ्गार गर्छु, फेरि तिमी यस्ता लक्ष्मी नारायण बन्छौ। यस्तो अरू कसैले भन्न सक्दैन। बाबाले नै आएर पवित्र प्रवृत्ति मार्गको स्थापना गर्नुहुन्छ। त्यसैले विष्णुका पनि चार भुजा देखाउँछन्। प्रवृत्ति मार्गको जुन निशानीको रूपमा चार हात देखाउनु, अर्थात् दुई हात लक्ष्मीको, दुई हात नारायणको कम्बाइन स्वरूप विष्णुको रूप देखाइएको छ। बा भन्नुहुन्छ शङ्करको साथमा पार्वती, ब्रह्माको साथमा सरस्वती देखाइएको छ। तर ब्रह्मा की त कुनै स्त्री छैनन्, यी त बाबाको बने। कस्ता अचम्मका कुरा छन्। माता पिता त यी हुन् नि, यी प्रजापिता पनि हुन्, फेरि यिनीद्वारा बाबाले रच्नु पनि हुन्छ। त्यसैले माता पनि ठहरिए। सरस्वती ब्रह्माकी छोरी भनेर गायन गरिन्छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसरी बाबाले सबेरै उठेर विचार सागर मन्थन गर्छन्, त्यसै गरी बच्चाहरूले पनि अनुसरण गर्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, यो खेल हार जितको अचम्मको बनेको छ। यसलाई देखेर खुसी हुन्छ, घृणा आउँदैन। हामीले यो जान्दछौँ, हामीले सारा ड्रामाको आदि मध्य अन्त्यलाई बुझिसकेका छौँ। त्यसैले घृणाको त कुरा नै छैन। तिमी बच्चाहरूले मेहनत पनि गर्नु छ, गृहस्थ व्यवहारमा रहनु छ, पावन बन्ने जिम्मेवारी लिनु छ। बा भन्नुहुन्छ कि हामी युगल सँगसँगै रहेर पवित्र दुनियाँको मालिक बन्छौँ, फेरि कोही कोही त फेल पनि हुन्छन्। त्यसरी जिम्मेवारी लिनु छ, पवित्र बन्ने प्रतिज्ञा गर्नु छ कि हामी युगल सँगसँगै रहेर पनि पवित्र दुनियाँको मालिक बन्छौँ भनेर। तर फेरि कोही कोही त यसमा फेल पनि हुन्छन्। बाबाको हातमा कुनै शास्त्र आदि छैनन्। यो त शिव बाबाले भन्नुहुन्छ, मैले ब्रह्माद्वारा तिमीलाई सबै वेद शास्त्रहरूको सार सुनाउँछु, श्री कृष्णले होइन। कति फरक छ त, कति भिन्नता रहेको छ। श्रीमद् भागवत गीता परमात्माले चलाउनु भएको ज्ञानको गीत हो, न कि कृष्णले। बाबा भन्नुहुन्छ यसमा कति फरक रहेको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, पढाइमा पुरा ध्यान दिनु छ, यस्तो कुनै कर्म गर्नु छैन जसबाट बाबा, टिचर र सद्गुरुको निन्दा हुन्छ। इज्जत गुमाउने कुनै कर्म गर्नु छैन। धारणा 1 मा बाबा हामीलाई सम्झाउनुहुन्छ कि पढाइमा पुरा पुरा ध्यान दिनु छ, यस्तो कर्म आफूबाट कहिले पनि हुन दिनु छैन जसबाट बाबा, टिचर, सद्गुरुको निन्दा होस्। त यसरी बाबा भन्छ इज्जत गुमाउने कुनै काम गर्नु छैन। धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ विचार सागर मन्थन गर्ने बानी बसाल्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यसको स्मरण गरेर अपार खुसीमा रहनु छ, कसैसँग पनि घृणा गर्नु हुँदैन। धारणा 2 मा बाबा भन्नुहुन्छ कि विचार सागर मन्थन गर्ने बानी बसाल्नु छ। बाबाले हामीलाई जुन अमूल्य ज्ञान दिनुभएको छ त्यसको स्मरण गर्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ बारम्बार जति हामी स्मरण गर्छौँ त्यति नै हामीलाई खुसी हुन्छ। कसैको घृणा आदि गर्नु छैन, किनकि हामीले ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छौँ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ सम्पूर्णताको रोशनीद्वारा अज्ञानको पर्दा हटाउने सर्च लाइट भव।
सम्पूर्णताको रोशनीद्वारा अज्ञानको पर्दा हटाउने सर्च लाइट भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, अब प्रत्यक्षताको समय नजिक आउँदैछ, त्यसैले अन्तर्मुखी बनेर गुह्य अनुभवहरूको रत्नले आफूलाई भरपूर बनाऊ। बाबा भन्नुहुन्छ, यस्तो सर्च लाइट बन जसले तिम्रो सम्पूर्णताको रोशनीले अज्ञानको पर्दा हटाइदिन्छ, किनकि तिमी धरतीका सितारा यस विश्वलाई हलचलबाट बचाएर सुखी संसार, स्वर्णिम संसार बनाउनेहरू हौ। तिमी पुरुषोत्तम आत्माहरू विश्वलाई सुख शान्तिको श्वास दिने निमित्त हौ। त्यसरी बाबाले हामी बच्चाहरूलाई आधार बनाउनु भएको छ। विश्वको आत्माहरूलाई ज्ञानको प्रकाश, शान्ति सुखको रोशनी, साथै शान्ति सुखको श्वास प्रदान गर्ने निमित्त आत्मा सर्च लाइट हामीलाई बनाउनु भएको छ। त यही वरदान आज बाबा हामीलाई दिनुहुन्छ कि सम्पूर्णताको रोशनीद्वारा आफूमा भरिपूर्णता ल्याउँदै साथसाथै अज्ञानको पर्दा हटाउने सर्च लाइट भव। वरदान सँगसँगै स्लोगनमा हामीलाई भन्नुहुन्छ बाबा कि माया र प्रकृतिको आकर्षणबाट टाढा रह्यो भने सदा हर्षित रहनेछौ। माया र प्रकृतिको आकर्षणबाट टाढा रह्यो भने सदा हर्षित रहनेछौ। यो दुनियाँ मायाको दुनियाँ अहिले छ, मायाको राज्य चलिरहेको छ, जहाँ पनि मायाको प्रभाव चलिरहेको छ। साथसाथै प्रकृतिले पनि आफूतर्फ खिचिरहेको हुन्छ भने भाव भन्छ कि माया र प्रकृति दुवैको आकर्षणबाट जति आफूलाई टाढा राख्छौँ त्यति हामी सदा हर्षित रहन सक्छौँ। अच्छा, ओम शान्ति।